नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हामी मानिसहरूलाई दैनिक जीवनमा विभिन्न प्रकारका रोगहरू लागि नै रहेका हुन्छन्, चाहे ती हाम्रा अस्तव्यस्त दैनिक जीवनले गर्दा होस् या विभिन्न रोगहरू भित्रने क्रममा होस्। आजको माउन्टेन हेल्थ डेस्कमा हामी थाइराइडका विषयमा केन्द्रित रहनेछौँ। पछिल्लो समयमा थाइराइडका रोगीहरू दिन प्रतिदिन विश्वमा नै बढिरहेको अवस्था छ र थाइराइडप्रति महिला र पुरुषमा पनि विभिन्न भ्रमहरू पनि रहेका छन्। आखिर के हो त थाइराइड रोग भनेको, यो समस्या कस्तो हो त? आजको माउन्टेन हेल्थ डेस्कमा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। कार्यक्रमको सुरुवातमा थाइराइड रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
पछिल्लो समय थाइराइड रोगका बिरामी संसारभरि नै बढिरहेका छन्। खासमा थाइराइड हर्मोन शरीरलाई एकदम आवश्यक पर्दछ। टाउकोदेखि खुट्टासम्म शरीरका हरेक अङ्गलाई यो हर्मोन चाहिन्छ। यसले शरीरको मेटाबोलिजम, खानालाई शक्तिमा परिणत गर्ने प्रक्रियालाई नियन्त्रण गर्दछ। थाइराइड ग्रन्थि हाम्रो घाँटीको तलपट्टि हुन्छ, जसले हर्मोन उत्पादन गर्दछ। थाइराइड रोग लाग्यो भने हर्मोन बढी वा कम उत्पादन हुने समस्या हुन्छ। हर्मोन बढी हुनुलाई हाइपरथाइराइडिज्म र कम हुनुलाई हाइपोथाइराइडिज्म भनिन्छ। थाइराइड रोग चार किसिमका हुन्छन्। थाइराइड रोग लाग्नुका कारणहरू। थाइराइड रोग सामान्यतया शरीरको रोग प्रतिरोधात्मक क्षमतामा कमी भएकै कारण लाग्ने गर्दछ। वंशानुगत रूपमा पनि यो रोगले सताउने गर्छ। रुगा लागेमा वा भाइरल इन्फेक्सन भएमा थाइराइड ग्रन्थीमा संक्रमण भएर यो रोग देखिन सक्छ। विभिन्न केमिकल्स, रसायन र अन्य कारणले वातावरणीय प्रदूषणले गर्दा पनि यो रोग लाग्ने गर्छ। लामो समयसम्म औषधिको प्रयोगले पनि मानिसहरूमा थाइराइडको समस्या देखिने गर्छ। जस्तै मानसिक रोग, मुटु रोगका बिरामीलाई प्रयोग गरिने औषधिका कारण पनि थाइराइड रोग लाग्न सक्छ। विभिन्न विकिरणको प्रयोगले पनि थाइराइड क्यान्सर हुने सम्भावना रहन्छ। हर्मोनको गडबडी भएमा शरीरमा थाइराइड रोगका विभिन्न लक्षण देखा पर्न सक्छन्। त्यसमध्ये कपाल धेरै झर्ने, दुब्लाउने वा मोटाउने, शरीरमा पसिना बढी आउने वा कम आउने, निन्द्रा बढी लाग्ने वा कम लाग्ने, कब्जियत हुने वा झाडा पखाला लाग्ने, महिनावारी गडबडी हुने, मुटु जोडसँग ढुकढुक हुने, हात काप्ने, गर्मी बढी हुने वा जाडो हुने, छाला खस्रो हुने, निसन्तान समस्या हुने गर्दछ। थाइराइड रोगमा पनि सबैभन्दा बढी देखिने समस्या भनेको हाइपोथाइराइडिज्म हो। हर्मोनको उत्पादन कम भएमा यो रोग लाग्न सक्छ। पुरुषको तुलनामा महिलामा यो रोग बढी देखिन्छ। थाइराइडका बिरामीहरूले विशेष गरी आयोडिनयुक्त नुन र सीफुड सामुद्रिक खानाबाट जोगिनु पर्दछ। केही गरी थाइराइड क्यान्सर भइहाले पनि त्यो त्यति डरलाग्दो रोग भने होइन। यो निको हुने क्यान्सर मध्येमा पर्दछ। यो साधारण रोग हो। नियमित औषधि सेवनले निको हुन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई थाइराइड समस्या सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौँ। विशेष गरी थाइराइड समस्या महिलाहरूलाई बढी हुने गर्दछ पुरुषको तुलनामा र पछिल्लो समयमा मानिसहरूमा एउटा थाइराइड समस्या भइसकेपछि लामो समयसम्म औषधि सेवन गर्नुपर्ने भएकाले गर्दा योगा व्यायामतिर पनि मानिसहरू आकर्षित भएर औषधिलाई चाहिँ खानु हुँदैन भन्ने जस्ता आशंकाहरू पनि बाहिरिरहेका छन्। तर यद्यपि चिकित्सकहरूले भने थाइराइडलाई एउटा रोगका रूपमा नलिकन एउटा समस्याका रूपमा लिएर यसका लागि चाहिँ औषधि उपचार गरेमा यसको चाहिँ निदान हुने पनि सुझाव सल्लाह भने दिइरहेका छन्। दर्शकवृन्द, अर्को कुरा गर्नुपर्दाखेरि थाइराइड रोगको समस्या त छँदै नै छ, तर पछिल्लो समयमा प्याराथाइराइड यो चाहिँ अलिकति नयाँ थाइराइडमा यो समस्या थपिएको छ पछिल्लो समयमा र धेरै मानिसहरू, धेरै सर्वसाधारणहरू यो प्याराथाइराइडका बारेमा अनभिज्ञ छन्। र प्याराथाइराइड भनेको के हो त? थाइराइडको समस्या त छँदै नै छ। अबको सेगमेन्टमा हामी यी कुरालाई उजागर गर्ने कोसिस गर्नेछौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी थाइराइडका विषयमा कुराकानी गर्नेछौँ। विश्वभर थाइराइडका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् र थाइराइडका बारेमा धेरै मानिसहरूमा विभिन्न भ्रमहरू पनि पैदा भइरहेका छन् र आज यिनै भ्रमलाई चिरफार गर्नका लागि हामी माउन्टेन हेल्थ डेस्कमा यिनै विषयमा केन्द्रित रहनेछौँ। र आज हामीसँग कुरा गर्नका लागि थाइराइड रोग विशेषज्ञ डाक्टर विकास नेपाल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुर, जस्तो अब मानिसलाई विभिन्न रोगहरू लाग्ने गर्दछन्, आज हामी थाइराइडका विषयमा केन्द्रित रहनेछौँ। थाइराइड रोगका बारेमा मानिसहरूमा धेरै भ्रम पनि छ। सुरुमै यहाँलाई मैले प्रश्न राख्न चाहिँ पछिल्लो समय एकदमै मानिसहरूलाई लाग्दै गइरहेको तर धेरै मानिसलाई ज्ञान नभएको प्याराथाइराइडका बारेमा हामी कुराकानी गरौँ न। के हो प्याराथाइराइड भनेको?
पाराथाइरोइड भने एउटा ग्ल्यान्ड नै हो, थाइरोइड जस्तै ग्ल्यान्ड हो। थाइरोइड पछाडि भएको एउटा सानो ग्ल्यान्ड हुन्छ। थाइरोइड पछाडि जम्मा चारवटा ग्ल्यान्ड हुन्छ र यसमा चाहिँ सानो किसिमको ट्युमरहरू हुँदाखेरि चाहिँ शरीरको सम्पूर्ण भागमा असर गर्ने हुन्छ। जस्तै धेरै पटक चाहिँ हड्डीहरू फ्र्याक्चर हुने, हड्डी कमजोर हुने, अर्को चाहिँ स्टोन के अरे मृगौलामा चाहिँ धेरै पटक चाहिँ पत्थरी भएर अपरेसन गरिरहनु पर्ने। र यसमा भ्रम के हुन्छ भन्दाखेरि धेरै पटक चाहिँ फ्र्याक्चरको अपरेसन गर्नतिर लागिन्छ, किडनीको स्टोन ठिक गर्नतिर लागिन्छ, तर यसको चाहिँ मेन कारण चाहिँ पाराथाइरोइडको चाहिँ ट्युमरले गर्दाखेरि चाहिँ हुन्छ। त्यसको साधारण एउटा अपरेसन गरिदिनाले यो बार बार यो मृगौलामा हुने ढुङ्गा, बार बार हुने यो फ्र्याक्चरहरू, त्यसपछि विभिन्न किसिमको ग्यास्ट्राइटिस, अरू धेरै किसिमको रोगहरू हुन्छ र योबाट चाहिँ मुक्त हुन सकिन्छ।
हजुर, यसको अपरेसन चाहिँ कतिको जटिल हुन्छ?
जटिल भन्दा पनि यो थाइरोइड कहाँनिर छ भन्ने पत्ता लगाउन चाहिँ अब जटिल समस्या हुन्छ। कुन चारवटा अङ्गमध्ये कुन चाहिँ पाराथाइरोइड ग्ल्यान्डबाट चाहिँ ट्युमर निस्किरहेछ, त्यसबाट चाहिँ समस्या छ भनेर पत्ता लगाउन त समस्या हुन्छ त्यहाँनिर। यदि एकचोटि पत्ता लगाइसकेपछि अपरेसनमा चाहिँ खासै ठुलो समस्या हुँदैन, एउटा सामान्य रुटिन किसिमकै अपरेसन हो।
हजुर, जुन यहाँले भन्नुभयो अपरेसन गर्नुभन्दा पहिला चाहिँ अब यो पत्ता लगाउनलाई अलिक गाह्रो हुन्छ भन्नुभयो, यो पत्ता लगाउने चाहिँ कसरी चाहिँ पत्ता लगाइन्छ, यो के को माध्यमबाट?
एउटा चाहिँ सुरुमा पाराथाइरोइडमा समस्या छ कि छैन भनेर हेर्दा चाहिँ अब जेनरली रगतहरू जाँच गर्दा क्याल्सियमको मात्रा चाहिँ एकदम बढी हुन्छ, सामान्यभन्दा बढी हुन्छ। त्यसपछि हामी चाहिँ पाराथाइरोइडले निकाल्ने हर्मोनको टेस्ट गर्छौँ, त्यसको मात्रा चाहिँ कति बढी छ भनेर हेर्छौँ। त्यसपछि चारवटा पाराथाइरोइडको ग्ल्यान्डमध्ये कुन चाहिँ ग्ल्यान्डबाट आएको छ त भनेर हेर्दाखेरि चाहिँ सुरुमा हामीले एउटा भिडियो एक्सरे नै गर्छौँ, घाँटीको भिडियो एक्सरे। त्यसमा सरसर्ती एउटा आइडिया हुन्छ, तर त्यसमा 100% चाहिँ थाहा त हुँदैन। त्यसपछि हामी फेरि एउटा थाइरोइड स्क्यान भनेर भन्छौँ। थाइरोइड स्क्यान भनेर चाहिँ यो नयाँ किसिमको जाँच हो, नेपालमा उपलब्ध छ। यसबाट चाहिँ लगभग यो दुईवटा जाँच गरेपछि पक्का थाहा हुन्छ। अनि त्यसपछि चाहिँ त्यही ग्ल्यान्ड निकाल्ने अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ।
यो त भयो प्याराथाइराइडको बारेमा। अहिले पछिल्लो समय धेरै मानिसमा देखिएको भन्छ यो थाइराइड। र अर्को थाइराइडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ थाइराइड भनेको चाहिँ विशेष गरी केलाई बुझिन्छ?
थाइरोइड भन्नाले एउटा घाँटीमा एउटा ग्ल्यान्ड हुन्छ, घाँटीको सास नली अगाडि एउटा चाहिँ पुतलीको आकारमा रहेको एउटा ग्ल्यान्ड हुन्छ। र जेनरली हामीले देख्दाखेरि सामान्यतया गाउँघरमा देख्दाखेरि गलगाँड भनिन्छ। गलगाँड भने इनफ्याक्ट चाहिँ त्यो थाइरोइड ग्ल्यान्ड बढेर बढ्ने चाहिँ त्यो नै हो। र यसले चाहिँ दुई तिन किसिमको समस्या हुन्छ। एउटा त त्यसले हर्मोन एउटा निकाल्छ, थाइरोइड हर्मोन, त्यो चाहिँ शरीरको सम्पूर्ण भागलाई चलाउने चाहिँ एउटा माध्यम हो, एउटा चाहिँ इन्जाइम जस्तो भनौँ न, क्याटालिस्ट जस्तो हो। र यसले चाहिँ अर्को एउटा समस्या के हुन्छ भने त्यो ग्ल्यान्ड बढेर त्यसबाट ट्युमर जस्तो निस्केर र अथवा चाहिँ एउटा साधारण गलगाँड जस्तो बढेर दिने समस्या हो। यो दुई किसिमको समस्या चाहिँ देखिन्छ। हर्मोन बढ्ने भनेर एक किसिमको एउटा चाहिँ हर्मोन एकदमै स्वाट्टै बढेर समस्या दिने हुन्छ, अर्को चाहिँ हर्मोन को मात्रा चाहिँ एकदम कम भएर दिने समस्या हो। यिनै समस्या चाहिँ थाइरोइडको दिने।
हजुर, अब यो हर्मोनको गडबड भएर पनि यो समस्या देखिन्छ, मेन कज चाहिँ के मान्न सकिन्छ यसलाई?
मेन कज चाहिँ यसको अब हाम्रो जुन हाम्रो देश भनौँ न, हाम्रो एरियामा चाहिँ अब आयोडिनको मात्रा चाहिँ धेरै कमी हुन्छ हामीले खाना खाने खानामा, र जुन अब यो नुन चाहिँ हामीले सप्लाई गरेको हुन्छ त्यसमा आयोडिनको मात्रा त हुन्छ भनेर भन्छ, तर यथेष्ट मात्रा हुन्छ कि हुँदैन भन्ने नाप्ने चाहिँ संयन्त्र चाहिँ छैन।
हजुर, छैन। हजुर,
त्यसकारण चाहिँ विशेष त आयोडिनको कमीले गर्दाखेरि नै धेरै जसो यो आयोडिन हर्मोन कम हुने हुन्छ।
अझ यस्तो समस्या विशेष गरी सहरमा भन्दा नि गाउँहरूमा चाहिँ धेरै देख्न सकिन्छ।
गाउँमा अथवा हिमाली भेगमा, पहाडी भेगमा चाहिँ बढी मात्रामा हुन्छ।
रोग लागिसकेपछि एउटा बिरामीहरूले फिल गर्ने एउटा सिम्टमहरू, लक्षणहरू चाहिँ के के हुन्छन्?
थाइरोइडको अब रोग भन्दा पनि एउटा समस्या सिर्जना हुन्छ जब कि यो हर्मोन कम हुने र बढी हुने। हर्मोन कम हुँदा चाहिँ शरीर मोटाउँदै जाने हुन्छ, शरीरको वेट चाहिँ बिस्तारै बढ्दै जाने हुन्छ। अर्को चाहिँ समस्या के हुन्छ भने चिसो खप्न नसक्ने, धेरै ठन्डी लाग्ने, आवाजहरू धोत्रो हुने, कपालहरू झर्ने, स्किन चाहिँ एकदम खस्रो हुने, छाला चाहिँ एकदम खस्रो हुँदै जाने। हर्मोन बढी हुँदा चाहिँ के हुन्छ भन्दा यसले चाहिँ मुटुको धड्कनहरू तेज भए जस्तो हुने, अब खानपिन राम्रो हुँदाहुँदै पनि दुब्लाएर जाने।
जस्तो अब यो थाइराइड चाहिँ यो समस्या भइसकेपछि अब यो पत्ता लगाउनका लागि होइन, यो अघि प्याराथाइराइडकै जस्तै माध्यमबाट नै यो पत्ता लगाइन्छ कि यसको छुट्टै प्रोसेस हुन्छ?
यसको फरक छ, थाइरोइड र पाराथाइरोइड भने दुईवटा फरक अङ्गहरू हुन्।
हजुर।
थाइरोइडको चाहिँ यदि अब शङ्का भयो भने पहिलो चाहिँ हामी टेस्ट चाहिँ के गर्छौँ भने हर्मोनको लेभलहरू सही छन् कि छैनन् भनेर हेर्छौँ। अब त्यसमा चाहिँ अब अहिले धेरै नै अब कमन भइसक्यो TSH, T4, T3 भन्ने तिनवटा हर्मोन चाहिँ हामी सुरुमा हेर्छौँ। त्यो मात्रा हेरिसकेपछि बढेको हो या कम भएको के समस्या हो भन्ने पत्ता लाग्छ।
यो समस्या पत्ता लागिसकेपछि चाहिँ यसको ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ, उपचार पद्धति चाहिँ के छ?
हर्मोन कम हुँदा चाहिँ अब जेनरली शरीरले सही मात्रामा हर्मोन निकाल्न नसकेको अवस्थामा चाहिँ हामीले बाहिरबाट चाहिँ त्यही हर्मोन चाहिँ थपिदिनु पर्ने हुन्छ। यदि चाहिँ कति मात्रामा चाहिँ त्यो हर्मोन कम छ त्यही मात्रामा चाहिँ यो हर्मोन प्रिपरेसनहरू चाहिँ हामी चाहिँ सप्लिमेन्ट भने थप्ने, शरीरमा नपुगेको मात्रा चाहिँ थप्ने गरिदिन्छौँ।
हजुर।
यदि हर्मोन बढेको खण्डमा चाहिँ एउटा तरिका चाहिँ अब हर्मोन कम गर्नलाई एन्टिथाइरोइड हर्मोनहरू, एन्टिथाइरोइड औषधिहरू चाहिँ चलाउन सकिन्छ। अर्को लेभलमा गएर चाहिँ अब रेडियो आयोडिन भन्छ, रेडियो आयोडिनले चाहिँ त्यो हर्मोन कम गराउन सकिन्छ। त्यसबाट पनि कन्ट्रोल भएन भने अपरेसन गरेर त्यो ग्ल्यान्डै सबै निकाल्न सकिन्छ।
यो थाइराइड पनि विशेष गरी दुई खालको भनेर भनिन्छ, एउटा हाइपर र अर्को चाहिँ यहाँको हाइपर होइन।
हाइपो र हाइपो।
यो दुईटा चाहिँ कस्तो खालको हुन्छ खासमा?
हाइपो भने हर्मोन कम हुने हाइपोथाइरोइडिजम, हाइपर भने हर्मोन बढ्ने हाइपरथाइरोइडिजम।
हजुर।
हाइपो भने अघि मैले भने जस्तै सिम्टमहरू भइहाल्यो, मोटाउने, महिनावारी गडबड हुने।
हजुर। यसमा पनि जस्तो महिला र पुरुषमा चाहिँ कुन चाहिँलाई अलिकति हुने सम्भावना हुन्छ यो दुईटामा चाहिँ?
यो विशेष गरी महिलालाई नै बढी हुने हो थाइरोइडको समस्या।
हजुर।
पुरुषलाई नै हुन त हुन्छ तर अब कम मात्रामा हुन्छ। 4 जना महिलालाई भयो भने 1 जना पुरुषलाई हुने, त्यस्तो चाहिँ खालको रेसियो हुन्छ।
जस्तो यो विश्व थाइराइड दिवस पनि मनाइन्छ होइन, विशेष गरी अब हरेक वर्ष नै मनाइन्छ, मे 25मा मनाइन्छ यो।
हजुर हजुर।
यसको विशेष उद्देश्य मुख्य चाहिँ के हो खासमा?
यो विशेष त जनचेतना, पब्लिक अवेरनेसकै कुरा हो होइन। किनभने अब थाइरोइडले धेरै असर गरिरहेको हुन्छ होइन, मान्छेलाई अब सुसुप्त रूपमा चाहिँ धेरै नै अब हानि गरिरहेको हुन्छ, तर मान्छेहरूलाई के भइरहेछ भन्ने चाहिँ थाहा हुँदैन होइन। मान्छेको अब हाइपो हुँदाखेरि चाहिँ मान्छेको इफिसियन्सी कम हुन्छ, काम गर्ने इनर्जी एकदमै लो हुन्छ होइन। अब जहिले पनि निन्द्रा लागेको हुने, जहिले पनि थकान महसुस हुने, विकनेस हुने, काममा फोकस नहुने, डिप्रेसन जस्तो हुने होइन।
विकनेस भइराख्ने। हजुर।
त्यसले गर्दाखेरि मान्छेको इफिसियन्सी जति उसले निकाल्नु पर्ने हो, आउटपुट दिनुपर्ने हो, त्यो गर्न सकिरहेको हुँदैन। त्यसले गर्दा त्यसको भिसियस साइकल हुन्छ होइन।
हजुर।
फेरि त्यसले डिप्रेसन गर्ने, फेरि गर्ने, अब त्यसले गर्दाखेरि मान्छे चरम समस्यामा चाहिँ गुज्रिरहेको हुन्छ, उसले सही किसिमको समाधान चाहिँ खोज्न सकेको हुँदैन होइन।
दिन प्रतिदिन झन् गइरहेको हुन्छ। हजुर।
अब यसको बारेमा थाइरोइडले यसो हुन्छ र यसरी उपचार सर्वसुलभ उपचार उपलब्ध छ भन्ने कुरोको एउटा अवेरनेस जागरण गर्ने हो।
त्यो जस्तो गर्भावस्थामा भएको छ महिलालाई भनेदेखि चाहिँ अब उसमा हुने जुन त्यो बच्चा जो जन्मिन बच्चामा चाहिँ सर्ने जोखिम चाहिँ कतिको हुन्छ?
सर्ने जोखिम भन्दा नि यसमा के हुन्छ भने यदि अब गर्भवती महिलालाई हर्मोनको लेभल कम छ, हाइपोथाइरोइडिजम छ भने बच्चालाई नै त्यो हर्मोन चाहिँ कम हुन्छ, किनभने आमाको हर्मोन नै बच्चालाई जाने हो होइन।
हजुर।
यो थाइरोइड हर्मोन भनेको चाहिँ एक किसिमको ग्रोथ हर्मोन पनि हो होइन। यसले चाहिँ शरीरको सही किसिमको विकास बनावट चाहिँ बढाउने हुन्छ नि, सही किसिमको डेभलपमेन्टको लागि मद्दत गर्छ।
हजुर।
यदि त्यो आमामै त्यो थाइरोइड हर्मोन कम छ भने अभियसली बच्चालाई पनि त्यो हर्मोन चाहिँ कम हुने भयो। त्यसले गर्दाखेरि बच्चा सानो हुने होइन, अब चाँडै नै चाहिँ एबोर्सनहरू धेरै हुने होइन, त्यसपछि डेलिभरीको टाइममा नि अब प्रब्लमहरू हुने चाहिँ यो।
अब यो थाइराइड भएका रोगीहरूले चाहिँ विशेष गरी खानपिनमा चाहिँ यो खान हुन्छ त्यो खान हुँदैन भनेर अलिकति कन्फ्युज भएको अवस्था पनि छ। जस्तो थाइराइड भएको मान्छेले काउली खान हुँदैन, यस्ता धेरै खानेकुराहरू चाहिँ जुन उनीहरू खानका लागि डराइरहेका हुन्छन् होइन। खासमा थाइराइड भएको बिरामीहरूले सेवन गर्ने कुराहरू चाहिँ के के हुन्, गर्न नहुने कुराहरू चाहिँ के के हुन् विशेष गरी?
थाइरोइडमा यस्तो छ, अब ब्लड प्रेसर सुगरमा जस्तो एकदम स्ट्रिक्टली मुख बार्नुपर्ने भन्ने छैन। भन्न त भन्छ नि, यो क्याबेज भने बन्दा, काउली यिनीहरू चाहिँ अब अलिकति यो गोइट्रोजन भनेर भन्छ होइन, त्यो गराउन सक्ने क्षमता भन्छन्, तर त्यसले खासै त्यति धेरै फरक पर्दैन।
हजुर। खाँदा हुन्छ नर्मल्ली उहाँहरूले। हजुर। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ के छ थाइराइडको पछिल्लो अवस्था, यो बिरामीहरूको छापहरू होइन?
एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन, कति इन्सिडेन्स कति मात्रामा छ, कति मान्छेलाई भइरहेको।
तर नर्मल्ली यसो हस्पिटलमा भिजिट गरेको अनुसारले बिरामीहरू।
नर्मल्ली चाहिँ अब धेरै नै दिन प्रतिदिन बढी नै छ, किनभने अब अहिले मान्छेहरूलाई जागरुकता नै बढी भयो थाइरोइडको समस्या अब भएर अब यस्तो यस्तो समस्या भइरहेछ अथवा केही भयो भने थाइरोइड हेरौँ न त भन्ने नै अवेरनेस छ कि, त्यसकारण नै अहिले चाहिँ बिरामीहरू चाहिँ बढी आइरहेछन्। मात्र स्क्रिनिङ गर्न, थाइरोइड छ कि छैन भनेर हेर्नलाई मात्रै पनि बिरामीहरू चाहिँ आइरहेछन्।
र साहब, जस्तो यो थाइराइडको बारेमा अलिकति क्यान्सरको बारेमा नि मान्छेहरू अलिक डराइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
थाइराइड क्यान्सर चाहिँ के हो खासमा?
थाइरोइड क्यान्सर त्यो ग्ल्यान्डमा हुने एक किसिमको गिर्खाहरू पलाएर त्यसमा चाहिँ क्यान्सर जस्तो देखिने एउटा जाँचहरू गर्दाखेरि देखिने अवस्था हो।
हजुर।
यसमा चाहिँ अब यसको चाहिँ उपचार एकदम राम्रो छ, अरू क्यान्सर जस्तो डराउनु पर्ने छैन। यसमा चाहिँ अपरेसन गरेर सही किसिमको त्यसपछिको उपचार गर्दाखेरि लगभग 100% एक किसिमको थाइरोइड जो 90% हुन्छ त्यो प्यापिलरी कार्सिनोमा भन्छ, त्यो चाहिँ अब अपरेसन गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा निको हुने चाहिँ सम्भावना छ यसमा।
हजुर, यो क्यान्सर सम्बन्धी जुन यहाँहरूले अपरेसन गर्नुहुन्छ यसको जटिलता चाहिँ कतिको हुन्छ मानिसलाई?
अपरेसन गर्दाखेरि अब सामान्यतया अलिकति रिस्क चाहिँ यसमा अब आवाज चाहिँ अलिकति धोत्रो हुने होइन, अनि त्यसपछि अपरेसनपछि क्याल्सियमको मात्रा चाहिँ अलिकति कम हुने चाहिँ हुन्छ, त्यसको नि अब उपचार छ, त्यो ठिक हुन्छ।
हजुर, जस्तो यहाँले भन्नुभयो कि आवाज अलिकति धोद्रो अलिकति बाक्लो हुने जुन समस्या छ, यो पछिसम्म लङ टाइमसम्म बसिरहन्छ कि?
हजुर, 1-1.5 महिनामा चाहिँ अब धेरैको ठिक हुन्छ। अब कतिको गीत गाउने मान्छेहरू हुन्छ जो चाहिँ अब प्रोफेसनल सिङ्गरहरू हुन्छ, उनीहरूलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ, किनभने त्यो चाहिँ जुन किसिमको पिच आउँछ नि त्यो चाहिँ अब अपरेसनपछि चाहिँ त्यो एउटा सुरिलोपना चाहिँ त्यो नहुने कम हुनसक्छ।
कम हुन्छ, बाक्लो हुँदैन, बाक्लो भएको भएर।
त्यसकारण प्रोफेसनल सिङ्गरहरूले चाहिँ यो अपरेसन गराउनुभन्दा अगाडि चाहिँ एकछिन सोच्नै पर्ने हुन्छ, अरू अल्टरनेटिभ तरिका केही छ भने।
हजुर, भनेपछि अब जस्तो एउटा नर्मल मान्छेहरूले पनि आफ्नो फुल बडी चेकअप चाहिँ बेला बेलामा गराउनुपर्छ भनेर चिकित्सकहरूले भनिरहेको हुनुहुन्छ होइन, यो राम्रो पनि हो आफ्नो स्वास्थ्यको हिसाबले गर्दाखेरि।
हजुर।
अब जस्तो थाइराइड चाहिँ हामी मान्छेहरूले एउटा नर्मल मान्छेले कसो बेला बेलामा चेक गराउँदाखेरि चाहिँ एउटा टाइमिङ हुन्छ नि, कति कतिमा चेक गराउनु पर्ने हो कि के हो यो चाहिँ?
त्यस्तो एक्ज्याक्टली छैन, अब त्यो एक्ज्याक्टली गर्नैपर्छ भन्ने, स्क्रिनिङ गर्नैपर्छ भन्ने रिकमेन्डेसन चाहिँ छैन होइन।
हजुर
जब तपाईँलाई यो महसुस हुन्छ कि यो थाइरोइडको कुनै लक्षण छ कि भन्ने एउटा महसुस भयो भने त्यसपछि चाहिँ तुरुन्तै जचाउने हो। यसमा रेगुलर 3 महिना, 6 महिना, 1 वर्षमा यो गर्नैपर्छ भन्ने रिकमेन्डेसन चाहिँ छैन,
हजुर, भनेपछि थाइराइड भनेको एउटा चाहिँ समस्या मात्रै हो, यो एउटा औषधिहरू खाइसकेपछि यसको निदान सम्भव छ।
समस्या मात्रै हो। बिल्कुल
यसमा जुन अपरेसनहरू गर्नु पर्यो भने त्यस्तो धेरै जटिलताहरू आएर पछिसम्म गाह्रो हुने चाहिँ त्यस्तो केही सम्भावना हुँदैन।
त्यस्तो छैन, छैन।
हजुर, हवस्, यहाँको महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई थाइराइड रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र त्यसै सम्बन्धी डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। विशेष गरी नेपाल एउटा विकासोन्मुख देश भएकाले स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू त छँदैछन् र त्यसमा पनि दिन प्रतिदिन नयाँ नयाँ प्रविधि उपचार पद्धतिमा फड्को भने मारिरहेको छ। र विशेष गरी थाइराइडलाई आयोडिनयुक्त नुनको कमीले गर्दा पनि यो रोग बढेको भनेर पाइए पनि पहिलाको तुलनामा भने यद्यपि कमी त छँदै नै छ। त्यसैले यहाँहरूको परिवारमा पनि यदि थाइराइडको समस्या छन् भने नअत्तालिकन डाक्टरहरूले दिएको सल्लाह अनुसार यो रोगको चाहिँ यहाँहरूले निदान गरेर औषधि उपचार गर्दा पक्कै पनि यो समस्या एउटा रोग नभइकन सानो समस्या मात्रै हो। अब यो हप्ताभरि स्वास्थ्य सम्बन्धी भएको विभिन्न जानकारीको। दोलखा जिल्लाको गौरीशंकर गाउँपालिकामा झाडापखालाको प्रकोप फैलिएको छ। झाडापखालाका कारण एकजनाको मृत्यु समेत भएको छ। गौरीशंकर 9 सिमी गाउँमा फैलिएको झाडापखालाका कारण सिमी गाउँका 79 वर्षीय तेन्जी शेर्पाको मृत्यु भएको हो। गाउँमा अझै 12 जना झाडापखाला र ज्वरो आउने समस्याबाट ग्रसित भएका छन्। बिरामी परेका मध्ये 3 जना सिकिस्त भएका छन्। गौरीशंकर गाउँपालिका 9 सिमी गाउँबाट मानिस बिरामी परेको खबर आएपछि औषधि सहितको स्वास्थ्यकर्मीको टोली त्यसतर्फ पठाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण विक्रम थापाले जानकारी दिनुभयो। उहाँले सिमी गाउँमा झाडा पखाला र ज्वरोबाट एकजनाको मृत्यु भएको र करिब 20 जना बिरामी भएको खबर आएकाले स्वास्थ्यकर्मीको टोली पठाएको बताउनु भएको छ। दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। हेपाटाइटिस ए यो कलेजोको रोग हो जुन हेपाटाइटिस भाइरसका कारण लाग्छ। विश्वभरि वर्षेनी हेपाटाइटिस ए का करिब 14 लाख बिरामी भेटिन्छन्। हेपाटाइटिस ए दूषित खाना र पानीका कारण लाग्ने रोग हो। यो रोग लागेका व्यक्तिको सिधै सम्पर्कमा आउँदा अरूलाई पनि सर्छ। ज्वरो आउने, थकान महसुस हुने, खाना नरुच्ने, झाडा पखाला चल्ने आदि यो रोगका लक्षण हुन्। सरसफाई र शुद्ध पानीमा ध्यान दिनुका साथै भ्याक्सिन लगाउनु नै यसबाट बच्ने उत्तम उपाय हो। हेपाटाइटिस बी। हेपाटाइटिस बी कलेजोमा लाग्ने भाइरल इन्फेक्सन हो। विश्वमा हरेक वर्ष हेपाटाइटिस बी का कारण 6 लाख मानिसको मृत्यु हुन्छ भने करिब 2 अर्बमा यो रोग पाइन्छ। विशेष गरी रोगी व्यक्तिको रगत वा शरीरका अन्य तरल पदार्थसँग सम्पर्कमा आउँदा यो रोग सर्ने गर्छ। यो रोग लाग्दा सुरु सुरुमा लक्षण नदेखिन सक्छ, तर पनि थकान महसुस हुने, खाना नरुच्ने, बान्ता हुने, छाला र आँखा पहेँलो हुने जस्ता लक्षण देखिन सक्छ। खोप विरुद्ध लगाइने खोप नै यसबाट बच्ने उत्तम उपाय हो। बच्चाको जन्म भएको 24 घण्टाभित्र यस विरुद्धको खोप लगाउनु उचित हुन्छ। Hepatitis C. Hepatitis C भाइरसका कारण लाग्ने यो रोगले मानिसलाई केही हप्ता बिरामी पार्नुका साथै जीवनभर कलेजोको समस्या वा क्यान्सरसम्म हुन सक्छ। हेपाटाइटिस सी भएका व्यक्तिको रगतको सम्पर्कमा आए यो सर्न सक्छ। यसको भाइरस कलेजोमा लाग्ने सबैभन्दा कमन भाइरस हो। विश्वमा प्रत्येक वर्ष करिब 15 करोड मानिसलाई यो रोगले आक्रान्त पार्छ भने करिब 3,50,000 मानिसको ज्यान लिन्छ। सुरुमा यो रोगको लक्षण देखिँदैन, अलि सिकिस्त पारेपछि ज्वरो आउने, थकाइ लाग्ने, खानामा रुचि नहुने, झाडा पखाला चल्ने, छाला र आँखा पहेँलो हुने जस्ता लक्षण देखा पर्छन्। एन्टिभाइरल औषधिहरूको प्रयोगले यो रोग नियन्त्रण गर्न सकिन्छ। यसबाट बच्न जताभावी फालिएका सुईहरू नचलाउने, ड्रग्सको कुलत छाड्ने वा आफ्नै सुई मात्र प्रयोग गर्ने, हेपाटाइटिस सी भएकासँग असुरक्षित यौन सम्पर्क नगर्ने जस्ता उपाय अपनाउन सकिन्छ। हेपाटाइटिस ई। हेपाटाइटिस ई का कारण विश्वमा हरेक वर्ष 57,000 मानिसको मृत्यु हुन्छ भने करिब 2 करोडको हाराहारीमा यसका रोगी देखा पर्छन्। यो रोगले बेला बेला कलेजोलाई काम गर्न नसक्ने बनाउन सक्छ। हेपाटाइटिस ई खास गरी फोहोर पानीको सेवनले लाग्दछ। यो रोग संसारभरि भेटिए पनि पूर्व र दक्षिण एसियामा बढी देखिन्छ। सरसफाई र शुद्ध पानीमा ध्यान दिनु नै हेपाटाइटिस ईबाट बच्ने राम्रो उपाय हो। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन हेल्थ डेस्क हेर्दै रहनुहोला। नमस्ते।